यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनको भरतपुरमा जारी छ र आज तेस्रो दिन रहेको छ र आज निर्वाचन प्रक्रिया हुँदैछ। रवि लामिछाने पुनः निर्विरोध निर्वाचित हुनु भइसकेको छ र यस विषयमा हामीलाई थप जानकारी दिन महाधिवेशन स्थलबाट हाम्रो सहकर्मी हुनुहुन्छ सुदर्शन आचार्यजी हुनुहुन्छ। सुदर्शनजी,
हजुर दिपाजी।
आज तेस्रो दिन रहेको छ र रवि लामिछाने पुनः निर्विरोध निर्वाचित भइसकेका छन् र अन्य पदका लागि आज निर्वाचन हुँदैछ। निर्वाचनको कसरी तयारी भइरहेको छ?
दिपाजी, यहाँले भने जस्तै आज महाधिवेशनको
चौथो दिन।
चौथो दिन, आज चौथो दिन र पुग्दै गर्दा चौथो दिनसम्म यो महाधिवेशन स्थलको वातावरण हेर्दै गर्दा हिजो राति 7:30 बजे पछि मात्रै यहाँ मनोनयन प्रक्रिया प्रारम्भ भएको थियो र राति 11 बजे मनोनयन प्रक्रिया सम्पन्न भयो र मनोनयन प्रक्रिया सम्पन्न भइसकेपछि फिर्ता गर्ने समय, त्यसमा दाबी विरोधको समय दियो र यति बेला सबै प्रक्रिया सकिएको छ। भलै बिहान 8 बजेदेखि मतदान प्रक्रिया प्रारम्भ गर्ने भनिएको थियो, 8 बजेदेखि मतदान प्रक्रिया प्रारम्भ नहुने देखिएको छ र 9 बजेका लागि मतदान सुरु गर्ने तयारी गरिएको भनेर रास्वपाको निर्वाचन कमिटीले जानकारी दिएको छ। र 9 बजेदेखि मतदान प्रारम्भ हुनका लागि अन्तिम नामावली प्रकाशित हुनुपर्ने थियो, तर अहिलेसम्म अन्तिम नामावली प्रकाशित भइसकेको छैन। र हामीले हेर्दै गर्दा अहिलेसम्म सभापतिमा रवि लामिछाने निर्विरोध भएका छन्। रवि लामिछाने सभापतिमा अन्य कसैको पनि मनोनयन दर्ता नपरेको र उनी निर्विरोध सभापति चयन भएको भनेर आयोगका केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले हिजो नै हामीलाई हिजो राति 11 बजे नै जानकारी गराएका थिए भने र साथसाथै वरिष्ठ नेता बालेन शाहको समर्थनमा सभापति रवि लामिछानेले मनोनयन दर्ता गराएका थिए र उनी निर्विरोध भएको भन्ने खबर हिजो राति मध्यराति नै हामीले जानकारी पनि प्राप्त गरेका थियौँ। त्यो बाहेक अहिले अब उम्मेद्वारहरूको चहल पहल, उनीहरूले मत मागिरहेका छन्। हामीले पेपरहरू केही पनि प्रयोग गर्दैनौँ, हामीले समूहगत रूपमा मत माग्दैनौँ भने पनि उनीहरूका घाँटीमा ठुला ठुला परिचयात्मक उम्मेद्वारको आफ्नो परिचय र उनका आफन्तीहरू, उनका साथीभाइहरू, उनका सम्बन्धित ठाउँबाट आएका व्यक्तिहरू अथवा उनलाई समर्थन गर्ने व्यक्तिहरूले समेत अहिले मत मागिरहेको अवस्था छ। र चितवनको गर्मी बिहानैदेखि गर्मी छ, तर गर्मीको मौसममा पनि चितवन गर्मराएको छ र यति बेला अब मत दानका लागि प्रतिनिधिहरू पनि जम्मा हुन थालिसकेका छन् भने उम्मेद्वारहरूले मत मागिरहेका छन्। 8 बजेदेखि हुनुपर्ने हो, 8 बजेदेखि हुनका लागि करिबन अब अन्तिम नामावली सार्वजनिक हुनुपर्ने हो, तर त्यो हुन नसक्दा अझै केही घन्टा पर सर्छ कि 9 बजे भनिएको छ अघोषित रूपमा, 9 बजे भन्दा पनि पर सर्छ कि भन्ने चाहिँ यहाँको माहौलले देखिएको छ।
पक्कै पनि यो पार्टीको विधान अनुसार पहिलो चरणमा केन्द्रीय सदस्य पदका लागि निर्वाचन हुनेछ र कतिको प्रतिस्पर्धात्मक हुने देखिएको छ?
निकै प्रतिस्पर्धात्मक हुने देखिएको छ। अब आकांक्षीहरूको संख्या हामीले हिजो राति 11 बजेसम्म त्यहाँ उम्मेदवारी मनोनयन गराएकाको संख्या हेर्ने हो भने त करिबन 400 भन्दा बढी उम्मेदवारहरूले केन्द्रीय सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। र रास्वपाको विधान अनुरूप पहिला केन्द्रीय सदस्य हुने र त्यो केन्द्रीय सदस्यभित्रबाट नै त्यहाँ पदाधिकारी को निर्वाचन दोस्रो चरणमा हुने प्रावधान छ। त्यो कारण पनि सबैजना केन्द्रीय सदस्य बन्नुपर्ने आवश्यकता देखियो र केन्द्रीय सदस्य बन्नका लागि जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धा हेर्ने हो भने त निकै रोचक छ। अब हामीले यही भित्रको अथवा रास्वपा भित्रको राजनीतिक समीकरण हेर्ने हो र राजनीतिमा रास्वपाको यो 4 वर्ष कार्यकाल, 4 वर्षमा जोडिएका व्यक्तिहरू, 4 वर्षमा पार्टी छाडेका व्यक्तिहरूलाई हेर्ने हो भने पनि यहाँ विशेष गरी दुईवटा चर्चा चाहिँ हुने भइरहेका छन्। हामी स्थापना संस्थापक सदस्य हो अथवा पार्टी स्थापना भएदेखि नै काठमाडौँमा रवि, तत्कालीन महामन्त्री मुकुल ढकाल लगायतका केही पात्रहरूले हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ भनेर निर्वाचन आयोगमा दर्ता नगर्दै नै उहाँहरूको व्यक्तित्व हेरेर हामी जोडिएका हौँ, उहाँहरूको व्यक्तित्व हेरेर हामी अन्य पार्टी परित्याग गरिहालेका हौँ, जसका कारण पनि हामीले यो पार्टीमा योगदान गरेका छौँ भन्ने एउटा समूह छ अथवा केही भन्ने व्यक्तिहरू प्रतिनिधिहरू एकतिर छन् भने अर्कोतिर सँगसँगै त्यहाँनिर विभिन्न पार्टी परित्याग गरेर अथवा हामीले अभिव्यक्ति पनि पठाएका थियौँ, हाम्रो टेलिभिजन मार्फत प्रसारण पनि भएको थियो। जस्तै राप्रपाको हामी चाहिँ जिल्लाको कोषाध्यक्ष त्यागेको र अथवा अन्य पार्टीको निश्चित एउटा कुनै पद त्यागेको र पद त्यागेर यता आइसकेपछि हामी केही भूमिका चाहिँ हामीलाई पनि चाहिन्छ, त्यसका लागि केन्द्रीय सदस्यको उम्मेदवारी हाम्रो हो अथवा हामीले पार्टीमा पनि केही गर्न सक्छौँ, हामीलाई अनुभव छ भन्नेहरू चाहिँ अहिले पछिल्लो समय हप्ता 10 दिन अगाडि पनि पार्टीमा प्रवेश गरेर आफूहरू प्रतिनिधिका रूपमा आइसकेको भनेर जानकारी गराएका पनि छन्। र अर्कोतर्फ पार्टीभित्रैका कुरा गर्ने हो भने रवि लामिछाने समूह, बालेन समूह र साझा विवेकशील को अर्को समूह सँगसँगै अन्य पार्टीबाट आएका समूह गर्दाखेरि घोषित रूपमा रासोपाभित्र समूह बनेर मत मागेको त छैन, घोषित रूपमा टिम बनेको त छैन, तर अघोषित रूपमा चाहिँ त्यहाँ देखिएको छ आफ्नो समूह, आफ्नो टिम, आफ्नो पकड, आफ्नो क्षेत्रलाई कसरी जिताउने, त्यो व्यक्तिलाई कसरी जिताउने, त्यो पात्रको भूमिका के भन्ने चर्चा चाहिँ व्यापक रूपमा चितवनको यो बिहानी मौसममा भइरहेको छ।
पक्कै पनि यो केन्द्रीय सदस्यको निर्वाचन भइसकेपछि पक्कै पनि पदाधिकारीका लागि निर्वाचन हुनेछ र 19 पदाधिकारीका लागि को को आकांक्षी देखिएका छन्, कसले उम्मेदवारी दिएका छन्, यस विषयमा के छ जानकारी?
अब पदाधिकारीका लागि हेर्ने हो भने त पूर्व पदाधिकारीहरू र पूर्व केन्द्रीय सदस्यहरू देखिएका छन् पदाधिकारीभित्र। जस्तै हामीले हिजोदेखि अस्तिदेखि नै चर्चामा आएका पात्रहरू विपिन आचार्य, त्यसपछि मनिष झा, उनीहरू महामन्त्रीका लागि आकांक्षी देखिएका छन्। स्वयं सुदन गुरुङ, कविन्द्र बुर्लाकोटी, त्यसपछि आएर अन्य व्यक्तिहरू जो पदाधिकारीभित्र थिए, विराज भक्त श्रेष्ठहरू, यिनीहरू जो दोस्रो पटक सांसद पनि भए र अहिले पदाधिकारीका लागि उनीहरू आकांक्षी छन्। त्यस्तै गरी स्वयं अहिले पछिल्लो समय महामन्त्रीमा मनोनित भएका भूपदेव शाह, त्यसपछि आएर मन्त्री, शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेल लगायतका बालेन टिम भनिएका बालेन सँगसँगै राष्ट्रमा प्रवेश गरेका अनुहारहरू छन्। ती अनुहारहरू पनि पदाधिकारीमा अट्न खोजिरहेका छन्। स्वयं गृहमन्त्री रहेका सुदन गुरुङ समेत आकांक्षी देखिएका छन् र उनी पनि आफू पदाधिकारीभित्र अट्नको लागि उनी पनि आफ्नै किसिमले लबिङ गरिरहेका छन्। र यसै बिचमा हामीले भन्नुपर्छ, लामो समयसम्म संसदीय अभ्यासमा पोख्त भएका सांसद, पटक पटक सांसद बन्दै आएका, विभिन्न राजनीतिक दलदेखि स्वतन्त्रसम्म उम्मेदवारी जितेका डाक्टर अमरेश कुमार सिंहहरू जस्ता सांसदहरू, राजनीतिज्ञहरू भने यो चितवनको महाधिवेशनमा देखिएका छैनन्। असन्तुष्टि छ अथवा उनीहरू आएर महाधिवेशन हलमा खुला रूपमा देखिएका छैनन् अथवा त्यहाँभित्र पनि केही छ र कसै आफ्नो स्पेस खोज्दै गर्दा त्यो स्थिति भएको हो कि भन्ने देखिन्छ। र अर्कोतर्फ हामीले कुराकानी गरेका थियौँ समीक्षा बास्कोटा, जो विवेकशील साझा विवेकशील पार्टीको नेतृत्वकर्ता रहेर काम गरेको पात्र, निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको र अहिले सांसद पनि रहेको, उनीहरूका आवाजहरू सुन्दै गर्दा कतै हामी सुरुदेखि नै पार्टीमा लागेका हौँ, सुरुदेखि नै रास्वपाको यो सहयोग साथ दिँदै आएका हौँ, रविलाई, सभापति रविलाई जस्तो सुकै कठिन परिस्थितिमा पनि समाएर हिँडेका हौँ भन्नेहरू एकातिर हुँदै गर्दा ती बाहिरबाट आएका, ती बाहिरबाट समायोजित भएकाहरूको मन थोरै कुडिएको हो कि भन्ने त्यो परिवेशमा देखिन्थ्यो। भलै रास्वपाको प्रथम महाधिवेशन भएका कारण उनीहरू बाहिर म्यासेज चाहिँ हामी एक छौँ है, हामीभित्र गुट छैन है, हामी चितवनबाट एकताको थप सन्देश दिएर, बलियो सन्देश दिएर मात्रै हामी जान्छौँ है भन्ने उनीहरूको टेलिभिजनको क्यामेराको स्क्रिनमा हेर्दा बोल्दा होस् अथवा औपचारिक रूपमा बोल्दा होस् त्यो बोलिरहेका छन्। तर अनौपचारिक रूपमा हामीले छलफल गर्दै गर्दा हामी के छ माहौल, कस्तो छ, यहाँ के हुन्छ भनेर सोध्दै गर्दा भने उनीहरूको मन पनि केही कुडिएको देखिएको छ। भलै चहल पहल बढिरहेको छ, उम्मेद्वारहरूले मत मागिरहेका छन् र अबको केही बेरमा नै अन्तिम नामावली आउनेछ र निर्वाचनको प्रक्रिया प्रारम्भ हुनेछ भनेर हामीलाई भर्खरै यहाँ माइकिङ गरेको हामीले सुन्नमा पाएका छौँ।
त्यसै गरी रास्वपाले डिजिटलाइजेसनलाई प्राथमिकता दिँदै आएको छ सुरुदेखि नै र यो पटक निर्वाचन कसरी हुँदैछ, भोटिङ प्रणाली कसरी हुँदैछ, इलेक्ट्रोनिक मेसिन युज गरिन्छ अथवा कसरी भोटिङ प्रक्रिया सुरु हुनेछ?
विद्युतीय मेसिनकै प्रयोग गरेर भोटिङ गर्ने भनेर विद्युतीय मेसिनकै लागि यहाँ नामहरू इन्ट्री गरेर तयारी गरिएको भनेर हामीलाई जानकारी गराइएको छ। विद्युतीय मेसिन मार्फत नै मतदान हुनेछ र मतदान प्रक्रिया सकिएको आधा घण्टामा नै नतिजा समेत प्रकाशित हुनेछ भनेर हामीलाई जानकारी गराइएको छ।
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी रास्वपाको महाधिवेशन स्थलबाट सुदर्शन आचार्यजी हुनुहुन्थ्यो र आज निर्वाचन प्रक्रिया हुँदैछ, आज चौथो दिन रहेको छ रास्वपाको महाधिवेशनको र यही विषयमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो।